एमसीसी बारे बिहानै आयो नयाँ खुलासा, अदालतले गर्यो भन्डा'फोर, देशभर खुसियाली, नेताहरूमा छटपटी। सर्वोच्च अदालतद्वारा लुम्बिनीका दुई सांसदहरूलाई हटाउनुको कारण माग। एमाले स्थायी कमिटी बैठक सुरु, वामदेव गौतम पनि सहभागी। नेपाल पक्षको निर्णय लगत्तै सरकारले पूर्णता पाउँछ श्रेष्ठ। अबदेखि सांसदहरूको तलब भत्ता पनि बैंकबाट आउने। नेपाल निवास प्रचण्ड र माधव नेपालबीच भेटवार्ता। मन्त्री छान्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै माधव नेपाललाई लाल गद्दार भन्दै उनकै गृह जिल्ला रौतहटमा विशाल प्रदर्शन। प्रचण्डको निर्देशनमा भएका गतिविधिलाई आउँदो चुनावमा देखाइदिन्छौँ मुख्यमन्त्री पोखरेल। माधव नेपाललाई देउवा प्रचण्डकै सहयोगी बन्न नरोकौँ सूर्य थापा। ओलीको निर्णय, विकास र समृद्धिको लागि कम्युनिस्ट नेतृत्व सरकार नै चाहिन्छ। दार्चुला घटना छानबिन गर्न 5 सदस्यीय समिति गठन। काङ्ग्रेस कार्यकर्ता 3 सप्ताहदेखि धरनामा। साउन 23 भित्र पार्टी सदस्यता नवीकरण अत्याधिक गरिसक्ने एमालेको निर्णय। अब पुरा समाचार हेर्नुहोस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। आज दिनभर राजनीतिका विशेष महत्त्वपूर्ण र ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो समाचारतर्फ। सर्वोच्च अदालतले नेकपा माओवादी केन्द्र छोडेर नेकपा एमालेमा प्रवेश गरेका लुम्बिनी प्रदेशसभा सदस्य दधिराम नौपाने, दिनेश पन्थीलाई हटाउनु पर्ने कारण माग गरेका छन्। एमाले प्रवेश गरेपछि माओवादी केन्द्र प्रदेशसभा सदस्यबाट पदमुक्त गरिएका उनीहरूले पुनर्बहालीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका छन् भने सर्वोच्च अदालतका न्यायाधीश आनन्दमोहन भट्टराईको इजलासले रिटमाथि प्रारम्भिक सुनाइ गर्दै उनीहरूलाई हटाउनुको कारण माग गर्दै भदौ 8 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रतिनिधि सभा सांसदहरूको तलब भत्ता सरकारी बैंकबाट आउने भएको छ भने लामो समयको निजी बैंकबाट हुँदै आएको सङ्घीय संसद सचिवालयको सम्पूर्ण सरकारी कारोबार पूर्ण सरकारी स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक मार्फत गर्न लागेको छ। संसद सचिवालयले केही महिना यता पहल गरेको सांसदहरूको तलब भत्ता सरकारी बैंक मार्फत पठाउने व्यवस्था गरेको छ भने चालु आर्थिक वर्ष अर्थात् साउनदेखिको तलब भत्ता अब राष्ट्रिय वाणिज्य बैंक मार्फत संसद सचिवालयको प्रवक्ता डाक्टर रुद्रनाथ पाण्डेले एक विज्ञप्ति मार्फत जारी गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर नेताद्वय भीम रावल र सुरेन्द्र पाण्डे फर्केका छन् भने पार्टीभित्रको विवाद समाधानको एजेन्डा लिएर रावल र पाण्डे बालकोट पुगेका हुन्। एमालेको आज दिउँसो 3 बज्ने स्थायी कमिटिको बैठकले बोलाएको छ भने केन्द्रीय विभागहरूको पूर्णता विधान महाधिवेशनको तयारी र पार्टी सदस्य नवीकरण लगायतका विषयमा छलफल गर्न बैठक बोलाएको छ। विघटित कार्यदलले पार्टी एकता प्रयास जारी रहेको बताए पनि हिजो केही समय बसेर बैठक स्थगित गरिएको थियो। वरिष्ठ नेता माधव कुमार नेपाल समूहका नेता भीम रावलले बैठक स्थगित गर्न माग राखेपछि ओली सकारात्मक भएर आजसम्मको बैठक स्थगित गरिएको स्थायी कमिटी सदस्य सुभाष नेम्बाङले जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। मन्त्री छान्न माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दैछ भने बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्ने बैठकमा सरकारमा पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल हुने स्थायी कमिटी सदस्य देव गुरुङले जानकारी दिएका छन्। बैठकले पार्टीका तर्फबाट सरकारमा सहभागी हुने व्यक्तिको नाम टुङ्गो लगाएको छैन भने यसअघि हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको थियो। यो अवसरमा केही दिनभित्रै सत्ता साझेदार दलभित्र छलफल गरी मन्त्री परिषदलाई पूर्णता दिने विषयमा सहमति समेत भएको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले दमनको बाटो लिएको दावी गर्दै प्रतिवाद गर्ने चेतावनी दिएका छन् भने अध्यक्ष ओलीले जिल्ला जिल्लाबाट आएका स्काउटका कार्यकर्तालाई रोक्ने र खाना समेत नदिने, सभा सम्मेलन गर्न नदिएर सरकारले दमनको बाटो लिएको भन्दै प्रतिवाद गर्ने चेतावनी दिएका छन्। तुलसीलाल स्मृति प्रतिष्ठानको आइतबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले सरकारलाई दमन नगर्न खबरदारी समेत गरेका छन्।
अब लागौँ अर्को समाचारतर्फ। गृह मन्त्रालयले दार्चुलामा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काटेर नेपाली नागरिकको हत्या गरेको घटनाबारे छानबिन गर्न एक समिति गठन गरेको छ भने मन्त्रालयले दार्चुला घटनाको छानबिन गर्नका लागि सहसचिव जनार्दन गौतमले संयोजकत्वमा आइतबार 5 सदस्यीय एक समिति गठन गरेको छ। गौतमको संयोजकत्वमा सुदूरपश्चिम प्रदेश प्रहरी नायब महानिरीक्षक पुरुषोत्तम कडेल, राष्ट्रिय अनुसन्धान विभागका निर्देशन हुतराज थापा, सशस्त्र प्रहरी बलका प्रहरी वरिष्ठ उपरीक्षक सुरेन्द्र कुमार श्रेष्ठ, दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी जोनसाम भट्ट सदस्य बनेका छन्। घटनाबारे सत्यतथ्य बुझेर 10 दिनभित्र प्रतिवेदन पेश गर्न समितिलाई म्याद दिएको छ भने शुक्रबार बिहान ब्यास गाउँपालिका 2 स्थित मालघाटमा तुइन तर्ने क्रममा सोही गाउँपालिकाको मालमा जयसिंह धामी खसेर महाकाली नदीमा बेपत्ता भएका थिए। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले प्रचण्डको निर्देशनमा भएका गतिविधिलाई आउँदो चुनावमा देखाइदिने चेतावनी दिएका छन्। उनले आगामी चुनावमा नेकपा एमालेकै बहुमत आउने दावी गर्दै अहिलेका सबै गतिविधि प्रचण्डै निर्देशनमा भएको आरोप समेत लगाएका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल नवलपरासीको आयोजनामा भएको वृहत वृक्षारोपण कार्यक्रमको उद्घाटन गर्न नवलपरासी पश्चिमको बर्दघाट आएका मुख्यमन्त्री पोखरेलले जनमतलाई बीचमै अपहरण गर्ने कोसिस गरिएको पनि बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापाले वरिष्ठ नेता माधव कुमार नेपाललाई प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सहयोगी बन्न छान्नुपर्ने बताएका छन्। थापाले ट्विटरमा लेखेका छन्, अब धेरै ल्याङल्याङ नगरी उहाँलाई देउवा प्रचण्डकै सहयोगी बन्न देऊ, नरोकौँ भनी आफ्नो प्रतिक्रिया जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। क्रियाशील सदस्यता वितरण र नवीकरणमा धाँधली भएको जनाउँदै काङ्ग्रेस कार्यकर्ताहरूबीच 3 सातादेखि धरना दिँदै आएका छन् भने 12 रौतहटका 100 भन्दा बढी कार्यकर्ताहरू पार्टीको केन्द्रीय कार्यालय सानेपामा धरना बसेका छन्। दर्शकबिन विवाद समाधानको माग गर्दै धरनामा बस्दै आएका दुवै जिल्लाका कार्यकर्ताहरूले मागको सुनवाई नभएसम्म धरना जारी राख्ने बताएका छन्। पार्टीको 13औं महाधिवेशनमा सक्रिय रहेका कार्यकर्ताहरूको सदस्यता नवीकरण गर्नुको सट्टा नयाँ व्यक्तिहरूलाई सदस्यताको सिफारिस गरिएको पार्टीका नेता एवं संविधान सभा सदस्य राम अयोध्या प्रसाद यादवले बताएका छन्। ओडाबाट नयाँ सदस्यका लागि सिफारिस गरिएका व्यक्तिको नाम हटाएर अर्कैलाई सिफारिस गरिएको पाइएको भने पार्टी कार्यालय सानेपामा विगत 22 दिनदेखि धरनामा बस्दै आएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीको सरकार ढालेर प्रतिपक्षमा पुर्याउने नेताबाट आम कार्यकर्ता र नागरिकले केही पनि सिक्न नसक्ने जानकारी गराएका छन्। दर्शकबिन तुलसीलाल स्मृति प्रतिष्ठानले कम्युनिस्ट नेता तुलसीलाल अहमदको 24औं स्मृति दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा उनले पार्टीभित्रै कतिपय नेतामा पार्टीप्रतिको निष्ठाको भाव नभएको बताएका छन्। नेपाली जनताले विकास र अनुशासनका लागि कम्युनिस्ट सरकार नै चाहिन्छ भन्ने महसुस गरेको उनले बताएका छन् भने अब लागौँ अर्को समाचारतर्फ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन् भने गृह मन्त्रालयमा आइतबार बसेको विपद व्यवस्थापन समितिले बैठकमा गृहमन्त्री खाँडले नागरिकको जीवन रक्षा सरकारको पहिलो प्राथमिकता भएको भन्दै नागरिकको जीवन रक्षा, उद्धार र राहतमा खटिन सम्बन्धित निकायलाई निर्देशन समेत दिएका छन्।